नमस्कार साथीहरू, कस्तो हुनुहुन्छ? आशा छ कि तपाईहरू सन्चै हुनुहुन्छ। साथै यो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने प्लिज लाइक र सब्स्क्राइब गर्नुहोस्। साथै बेल आइकन थिच्नुहोस् ताकि सधैँ यस्तो भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला तपाईलाई जानकारी होस्। अब लागौं प्रश्नतिर। 1। नेपाललाई कहिले खुल्ला दिशामुक्त राष्ट्र घोषणा गरियो? अप्सन्स रहेको छ क. विक्रम सम्वत 2076 भदौ 13 गते, ख. विक्रम सम्वत 2076 असोज 13 गते, ग. विक्रम सम्वत 2076 मङ्सिर 13, घ. विक्रम सम्वत 2076 कार्तिक 13 गते। यसको उत्तर ख. विक्रम सम्वत 2076 असोज 13 गते। अर्को प्रश्न। प्रश्न 2। 6 महिना 6 दिनमा विश्वका सबै 14वटै 8000 मिटर अग्ला हिमालको आरोहण गर्ने नेपाली को हुन्? अप्सन्स रहेको छ क. अप्पा शेर्पा, ख. महावीर पुन, ग. कामेरिता शेर्पा, घ. निर्मल पूर्जा। यसको उत्तर घ. निर्मल पूर्जा। अब अर्को प्रश्न। प्रश्न 3। नेपालमा सबैभन्दा बढी रक्तदान गर्ने व्यक्ति को हुन्? अप्सन्स रहेको छ क. प्रेमसागर कर्माचार्य, ख. विदा सागर कर्माचार्य, ग. बलराम नागा, घ. बाबुलाल श्रेष्ठ। यसको उत्तर क. प्रेमसागर कर्माचार्य। अब अर्को प्रश्न। प्रश्न 4। My land and my people कसको कृति हो? अप्सन्स रहेको छ क. अरविन्द घोष, ख. नेपोलियन बोनापार्ट, ग. दलाई लामा, घ. नेल्सन मण्डेला। यसको उत्तर ग. दलाई लामा। अब अर्को प्रश्न। प्रश्न 5। पहाडी प्रदेशलाई तीन भागमा विभाजन गरिएको छ, तलका मध्ये कुन पर्दैन? अप्सन्स रहेको छ क. चुरेस श्रेणी, ख. भाबर क्षेत्र, ग. महाभारत पर्वत, घ. मध्यभूमि। यसको उत्तर ख. भाबर क्षेत्र। तपाईले अहिलेसम्म भिडियो लाइक गर्नु भएको छैन भने प्लिज लाइक गर्नुहोस्। साथै यस्तै भिडियोको लागि हाम्रो GK4PSC channel subscribe गर्नुहोस्। प्लिज भिडियो स्किप नगरी अझै 20 वटा महत्त्वपूर्ण प्रश्नहरू हेर्नुहोस्। अब अर्को प्रश्न। प्रश्न 6। विश्वको सर्वोच्च स्थानबाट उत्पत्ति भएको नदी कुन हो? अप्सन्स रहेको छ क. इन्द्रावती, ख. गण्डकी, ग. लिखु, घ. अरुण। यसको उत्तर घ। यसको उत्तर घ. अरुण। अब अर्को प्रश्न। प्रश्न 7। कुन ताललाई बैदाम ताल भनेर पनि चिनिन्छ? अप्सन्स रहेको छ क. घोडाघोडी ताल, ख. जाखिरा ताल, ग. टिपा ताल, घ. फेवा ताल। यसको उत्तर घ. फेवाताल। अब अर्को प्रश्न। प्रश्न 8। लामखुट्टे नपाइने देश फ्रान्स हो भने सर्प नपाइने देश कुन हो? अप्सन्स रहेको छ क. आइसल्यान्ड, ख. फिनल्यान्ड, ग. नेदरल्यान्ड, घ. आयरल्यान्ड। यसको उत्तर क. आइसल्यान्ड। अब अर्को प्रश्न। प्रश्न 9। नेपालमा 1000 भन्दा बढी नदीहरू कति किलोमिटर लामा छन्? अप्सन्स रहेको छ क. 12 किलोमिटर, ख. 10 किलोमिटर, ग. 11 किलोमिटर, घ. 13 किलोमिटर। यसको उत्तर ग. 11 किलोमिटर। अब अर्को प्रश्न। प्रश्न 10। विश्वको सर्वोच्च स्थानमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन्स रहेको छ क. खप्तड राष्ट्रिय निकुञ्ज, ख. लामटाङ राष्ट्रिय निकुञ्ज, ग. रारा राष्ट्रिय निकुञ्ज, घ. सगरमाथा राष्ट्रिय निकुञ्ज। यसको उत्तर घ. सगरमाथा राष्ट्रिय निकुञ्ज। तपाईले अहिलेसम्म भिडियो लाइक गर्नु भएको छैन भने प्लिज लाइक गर्नुहोस्।
साथै यस्तै भिडियोको लागि हाम्रो GK4PSC channel subscribe गर्नुहोस्। प्लिज भिडियो स्किप नगरी अझै 15 वटा महत्त्वपूर्ण प्रश्नहरू हेर्नुहोस्। अब अर्को प्रश्न। प्रश्न 11। प्रसिद्ध तीर्थस्थल मुक्तिनाथ कति उचाइमा रहेको छ? क 4500 मिटर, ख 3750 मिटर, ग 3500 मिटर, घ 5000 मिटर। यसको उत्तर ख। यसको उत्तर ख 3750 मिटर। अब अर्को प्रश्न। प्रश्न 12। देहायमा उल्लेखित कुन तत्त्वले हावापानीलाई प्रभाव पार्दछ? अप्सन्स रहेको छ क उचाइ, ख पर्वतीय अवरोध, ग अक्षांश, घ माथिका सबै। यसको उत्तर घ माथिका सबै। अर्को प्रश्न। प्रश्न 13। रामेछापको ठोसे कुन खनिज पदार्थका लागि प्रसिद्ध छ? अप्सन्स रहेको छ क तामा, ख अभ्रक, ग फलाम, घ चुनढुङ्गा। यसको उत्तर ग फलाम। अब अर्को प्रश्न। प्रश्न 14। क्षेत्रफलका हिसाबले सबैभन्दा सानो अञ्चल कुन हो? अप्सन्स रहेको छ क धौलागिरी, ख सेती, ग महाकाली, घ कोशी। यसको उत्तर ग महाकाली। अब अर्को प्रश्न। प्रश्न 15। नेपालको सबैभन्दा ठूलो हिमनदी कुन हो? अप्सन्स रहेको छ क लामटाङ, ख मकालु, ग मनास्लु, घ खुम्बु। यसको उत्तर क लामटाङ। तपाईले अहिलेसम्म भिडियो लाइक गर्नु भएको छैन भने प्लिज लाइक गर्नुहोस्। साथै यस्तै भिडियोको लागि हाम्रो GK4PSC channel subscribe गर्नुहोस्। प्लिज भिडियो स्किप नगरी अझै 10 वटा महत्त्वपूर्ण प्रश्नहरू हेर्नुहोस्। अब अर्को प्रश्न। प्रश्न 16। गोपालवंशी शासकहरूले नेपालमा कति वर्ष शासन सञ्चालन गरेको उल्लेख छ? अप्सन्स रहेको छ क 520 वर्ष, ख 530 वर्ष, ग 521 वर्ष, घ 525 वर्ष। यसको उत्तर ग 521 वर्ष। अर्को प्रश्न। प्रश्न 17। काठमाडौँ उपत्यकामा सबैभन्दा लामो समय मनाइने जात्रा कुन हो? अप्सन्स रहेको छ क बैरागी जात्रा, ख मच्छिन्द्रनाथ जात्रा, ग गोटो जात्रा, घ सिकाली जात्रा। यसको उत्तर ख मच्छिन्द्रनाथ जात्रा। अर्को प्रश्न। प्रश्न 18। गुप्त सम्वत कसले चलाएका थिए? अप्सन्स रहेको छ क प्रचण्डदेव, ख गुणकामदेव, ग अंशुवर्मा, घ नरेन्द्रदेव। यसको उत्तर ग अंशुवर्मा। अब अर्को प्रश्न। प्रश्न 19। नेपालमा गणतन्त्रात्मक राज्य कहिले भएको हो? अप्सन्स रहेको छ क विक्रम सम्वत 2063 जेठ 15 गते, ख विक्रम सम्वत 2064 जेठ 15 गते, ग विक्रम सम्वत 2065 जेठ 15 गते, घ विक्रम सम्वत 2066 जेठ 15 गते। यसको उत्तर ग विक्रम सम्वत 2065 जेठ 15 गते। अब अर्को प्रश्न। प्रश्न 20। नेपाल र बेलायतबीच कहिले दौत्य सम्बन्ध कायम भयो? अप्सन्स रहेको छ क सन् 1816, ख सन् 1815, ग सन् 1814, घ सन् 1817। यसको उत्तर क सन् 1816। तपाईले अहिलेसम्म भिडियो लाइक गर्नु भएको छैन भने प्लिज लाइक गर्नुहोस्। साथै यस्तै भिडियोको लागि हाम्रो GK4PSC channel subscribe गर्नुहोस्।
प्लिज भिडियो स्किप नगरी अझै 5 वटा महत्त्वपूर्ण प्रश्नहरू हेर्नुहोस्। अब अर्को प्रश्न, प्रश्न 21। संयुक्त राष्ट्रसङ्घको संस्थापक राष्ट्रहरू कति हुन्? अप्सन्स रहेको छ क 41 वटा, ख 31 वटा, ग 21 वटा, घ 51 वटा। यसको उत्तर घ 51 वटा। अब अर्को प्रश्न, प्रश्न 22। आर्थिक र सामाजिक परिषदका एक तिहाई सदस्यहरूको पदावधि कति वर्षमा समाप्त हुन्छ? अप्सन्स रहेको छ क प्रत्येक 2 वर्ष, ख प्रत्येक वर्ष, ग प्रत्येक 3 वर्ष, घ प्रत्येक 4 वर्ष। यसको उत्तर ख प्रत्येक वर्ष। अब अर्को प्रश्न, प्रश्न 23। सुरक्षा परिषदमा जम्मा कति सदस्य राष्ट्र हुन्छन्? अप्सन्स रहेको छ क 14 वटा, ख 13 वटा, ग 15 वटा, घ 16 वटा। यसको उत्तर ग 15 वटा। अर्को प्रश्न, प्रश्न 24। युएनओमा हालसम्म कति जना महासचिव भइसकेका छन्? अप्सन्स रहेको छ क 9 जना, ख 7 जना, ग 8 जना, घ 10 जना। यसको उत्तर क 9 जना। अर्को प्रश्न, प्रश्न 25। राष्ट्रिय जनगणना 2068 अनुसार नेपालमा कति जाति रहेका छन्? अप्सन्स रहेको छ क 123, ख 125, ग 126, घ 124। यसको उत्तर हजुरले कमेन्ट गर्नुहोला प्लिज। तपाईले अहिलेसम्म भिडियो लाइक गर्नु भएको छैन भने लाइक गर्नुहोस्। साथै यस्तै भिडियोको लागि हाम्रो GK4PSC channel subscribe गर्नुहोस्। साथै भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। जय नेपाल। यसको उत्तर।